अलिकति काम बाँकी रहेको हुनाले गर्दाखेरि अब यहाँ थोरै खन्ने काम हुनेछ।
हो सबै कुरो। सबैभन्दा ठुलो अदालत तपाईँहरू नै हो। तपाईँहरूकै हातमा छ फैसला गर्ने, कसले के गर्छ कसलाई के गर्नुपर्छ भन्ने तपाईँको हातमा
हो ए यता हाम्रो सुषमा नै दुईजना है, कस्तो लागिरहेको छ
रमाइलो लागिरहेछ। जे श्रम गर्न पाएका छौँ होइन, आफ्नो ठाउँमा आफ्नो गाउँ आफै बनाऊ भने जस्तै आफ्नो ठाउँ आफै बनाउने हो होइन।
है?
अरूले कहिले हुन्छ बजेट पास गर्दा के गर्दा न अरूले पनि गर्दैन, आफ्नो गाउँ आफै बनाएको राम्रो नि त।
हो है, ढलाईको लागि तयारी पनि गरिसक्नु भएको छ भनेदेखि यसरी सेटिङहरू। ल मेरोहरूको सन्तङ राइजू आफै खटिरहनु भएको छ, अहिले हामी देख्न सक्छौँ यसरी चाहिँ। दर्शकबिन, हेर्दा हेर्दै बहुभाषिक पाठशाला भवनदेखिको तारा सुब्बा मेयर पार्कको गेटमा आइसकिसकेको छ यो ड्रेनको काम। ल यहाँ चाहिँ अब बाटो समाउने काम पनि हुँदैछ। बिहान 6 बजीदेखिको काम सुरु भएको, अहिले 5 बजिसक्यो, अहिलेसम्म पनि काम भइरहेको छ, हामी देख्न सक्छौँ। अब हामी लाग्यौँ यता। अब दाइ आइपुग्यो। ल हेर्दा हेर्दै तारा सुब्बा मेयर पार्कमा
होइन त इन्जिनियर ब्रो?
आइपुगेको छ।
पिसिसी चाहिँ आज सक्नु पऱ्यो के?
ए ओहो, भनेपछि पिसिसी आजै सकिन्छ। ओहो, लगभग यति त रहेछ। अब 1 घन्टाको काम रहेछ, 1 घन्टामा त सकिने पनि रहेछ। ल दर्शकबिन, भनेपछि दाइ आज सकिन्छ पिसिसी?
हजुर सक्ने आज पिसिसी चाहिँ
ओहो, भनेपछि अब खासै टाइम रहेन चाहिँ 1 घन्टाको काम त रहेछ है।
हजुर। अब यो त्यहाँबाट यहाँसम्म हो पिसिसी गरेको है। लेबर
भनेपछि अब अर्को श्रममा चाहिँ
शनिबार चाहिँ हाम्रो श्रमबार चाहिँ फिनिस हो, सकिन्छ।
सकिन्छ।
हामीले अब यो हाम्रो त्यो छ।
भनेपछि हेर्दा हेर्दै सक्यो,
हजुर हेर्दा हेर्दा 4 दिनमा सकियो भनेपछि यो चाहिँ सरकारले गर्ने भने ठेकदार लगाएर गर्ने भने कति अब लाग्थ्यो त्यो त अब त्यति बेलै कुरा हो, तर पनि धेरै समय लाग्थ्यो र जस्तो हाम्रो क्वालिटीमा बनेको छ त्यस्तो क्वालिटी बन्ने थिएन।
4 दिनमा सक्यो। ओहो, कति महिना लाग्थ्यो होला? ल ओहो, बन्थेन।
त्यो चाहिँ स्पष्ट हुनुपर्छ यहाँ हामी।
भनेपछि अब चाहिँ श्रमबाटै बन्नुपर्ने छ बाटोघाटो होइन,
हजुर हजुर, धेरै त्यसो गऱ्यो भने चाहिँ धेरै राम्रो हुने रहेछ,
राम्रो पनि मजबुत पनि होइन, दह्रो छिटो पनि।
मजबुत पनि अनि छिटो पनि
हेर्नुहोस् त यो अब ओहो, अब यो सरकारको बजेटबाट भनेदेखि त यो त 5-6 महिना लाग्थ्यो, बजेट छुट्टिनु 1 वर्ष लाग्थ्यो, त्यहाँ नियम नीति गर्नु 2 वर्ष, त्यहाँ चाहिँ यो काम गर्नु आमामा 3-4 वर्षको कुरो।
धेरै लाग्छ। ए कति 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 त्यस कारणले गर्दाखेरि हजुर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब केही पनि काम गर्दाखेरि बुझेर निर्णय गर्नु पर्यो भन्ने यहाँहरूप्रति हाम्रो हार्दिक अनुरोध पनि छ।
अह भनेपछि जस अब चाहिँ हो हो
किनकि तपाईँहरूले नै हो सबै कुरो, सबैभन्दा ठुलो अदालत तपाईँहरू नै हो।
ओहो हो
तपाईँहरूकै हातमा छ फैसला गर्ने, कसले के गर्छ कसलाई के गर्नुपर्छ भन्ने तपाईँको हातमा ठुलो अधिकार
हो हो जनताको हातको कुरो अब।
छ। त्यस अधिकारको तपाईँले सही सदुपयोग गर्नुभयो भने नेपालमा चाहिँ विकास हुनको लागि धेरै लामो समय नलाग्ने यहाँहरूलाई हाम्रो ठाउँमै छ।
आहा
र हजुरहरूको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको साथ सपोर्ट सहयोग हामीले महसुस गरेका छौँ।
आहा
यहाँहरूको साथ सपोर्ट त्यति नै आवश्यक छ। हरेक एक नेपालीले हरेक आफ्नो तर्फबाट सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई पनि हामी सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र बाँकी अब तपाईँको हातमा आइसकेको छ समय फैसला गर्ने, के गर्नुपर्छ कसो गर्नु फैसला आइसकेको छ।
ओहो
यसमा चाहिँ तपाईँहरूको निर्णय सोचेर गर्नुहोला। पहिला जस्तो विभिन्न कुरो विभिन्न सानो सानो चिजमा नलोभिनु होला।
तपाईँको सानो चिजले गर्दा तपाईँको आफ्नो सन्तानको पिँढीको भविष्य अन्धकारतिर गइरहेको छ। त्यस कारणले तपाईँहरू सच्चिनुपर्छ। अब सच्चिने बेला भएको छ, सच्चिनुपर्छ।
हो।
र सच्चिएर एउटा भोट लाउने कुरा चाहिँ सच्चिएर लाउनु होला। म यो भन्दिनँ स्वतन्त्रलाई मात्रै लगाऊ, स्वतन्त्र मात्रै हुनुपर्छ भन्ने पनि होइन। जो मान्छे दलको मान्छे भए पनि जनताको हितमा बोल्ने, जनताको हितको लागि काम गर्ने, जनताको प्रति समर्पित हुने व्यक्तिलाई भोट दिनुपर्छ। हामीले चाहिँ म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो यो अनुरोध पनि हो, आफूले चिनेर मान्छेलाई, पार्टीलाई राम्रोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई होइन, हाम्रोलाई होइन, हाम्रो राम्रोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई चाहिँ सपोर्ट गर्नुपर्छ म भन्न चाहन्छु। र अब समय आएको छ, हजुरहरूकै निर्णयमा सबै कुरो हुन्छ। यसमा चाहिँ तपाईँहरू सचिएर आफूलाई सच्याएर चाहिँ अगाडि बढ्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दाइ एकदम। र दर्शक अहिले हाम्रो दाइज्यूले जानकारी दिइसक्नु भएको छ भनेदेखि आज चाहिँ यो पिसिसीको काम चाहिँ आजै सक्ने पनि जानकारी दिनुभएको छ। र लगभग अब यो तारा सुब्बा मेयर पार्कको अगाडि नै आइसकेको छ यो भनेदेखि अब आज पिसिसीको काम सक्यो भने चाहिँ आउने शनिबार चाहिँ यो ढलाईको काम हुनेछ। भनेपछि 4-5 दिनमै काम सकिएको छ है। ल हामी देख्न सक्छौँ। र अब यहाँ चाहिँ सोलिङ गर्ने काम भइरहेछ अहिले चाहिँ। र यहाँ इन्जिनियर हाम्रो सर उहाँ साथसाथमै हुनुहुन्छ। र हामी यता अलिकति माथितिर जाउँ। र यहाँ चाहिँ बाटो पनि समाइएको छ। ल सानो नानी बाबुहरूले पनि काम पो गर्दैछ त हौ यहाँ त। ल दिदी पनि श्रम गर्दै आज?
हिजो पनि गऱ्यौँ नि मैले, अस्ति पनि यहाँ नजिक हुँदा गर्ने
ओहो है, भने नजिक भएर है। ल ठिक छ, हाम्रो दिदीहरू पनि यहाँ श्रम गरिरहनु भएको छ, खुसी कुरा। कतिजना तपाईँहरू सबै? ए यता हाम्रो सुषमा नि दुईजना है।
हामी दुईजना
कस्तो लागिरहेको छ
रमाइलो लागिरहेछ, जे श्रम गर्न पाएका छौँ होइन।
है?
आफ्नो ठाउँमा आफ्नो गाउँ आफै बनाऊ भने जस्तै आफ्नो ठाउँ आफै बनाउने हो होइन। अरूले कहिले हुन्छ बजेट पास गर्दा के गर्दा न अरूले पनि गर्दैन, आफ्नो गाउँ आफै बनाएको राम्रो नि त।
हो है।
हजुर, आफ्नो ठाउँ सहभागी जनसहभागिता जुट्दाखेरि खर्च पनि बच्यो, धेरै कुराहरू नगरको आम्दानी भयो होइन, त्यही कुराहरू छ।
भनेपछि काम पनि छिटो भयो है।
काम पनि छिटो भयो, एक खालको रमाइलो भातृत्व पनि भयो होइन, एक आपसमा पारिवारिक सम्बन्ध जस्तो पनि भयो परिवार होइन, त्यो पनि रमाइलो।
हो हो हो। भनेपछि योभन्दा पहिला त तपाईँ जोडिनु भएको थिएन होला श्रम अभियानमा?
श्रम अभियान यहाँ आएपछि चाहिँ अस्ति चाहिँ गऱ्यौँ, अनि आज यही ठाउँमा पहिलोचोटि हो।
भनेपछि पहिलोचोटि होला है तपाईँ यही ठाउँमा जोडिनु हुँदैछ होइन? आफ्नो ड्युटीले गर्दा तपाईँ अरू टाइममा जानु पाउनुहुन्न।
हामी इच्छा त छ तर व्यवस्था के अरे व्यस्तताले गर्दाखेरि नभ्याएको, ड्युटीले गर्दाखेरि।
भनेपछि अहिले चाहिँ यही ठाउँमा तपाईँको यो स्वास्थ्य चौकीकै अगाडिको यो बाटोको ड्रेनको काम भएको हुनाले तपाईँको ड्युटी पनि यहीँ र यहीँ श्रममा जोडिनु भएको छ।
हजुर हजुर हजुर, रमाइलो भएर चाहिँ इच्छा त थियो तर हामी त्यो ड्युटी अब व्यस्तताले गर्दाखेरि सेवा दिनुपर्ने।
भनेपछि एकदम रमाइलो भइरहेछ। हो, सेवा दिनु परिरहेछ।
फेरि यहीँ श्रमदाताहरू पनि हाम्रो त्यहाँ जान्छन् होइन, एकछिन एकछिन गर्दै यता आउँदै गरिरहेछौँ। अरू ठाउँमा जाने इच्छा त हुँदा हुँदै पनि नभ्याएर चाहिँ
ए नभएपछि जे होस् तपाईँको इच्छा पुरा भयो अब चाहिँ भनौँ न।
इच्छा पुरा भयो। अस्ति त्यहाँ पनि गऱ्यौँ, यहाँ पनि गऱ्यौँ, अब होइन यति अब यहाँ त सकिन आँट्यो।
ए ए भनेपछि अस्ति पनि गर्नुभयो, भनेपछि अब आउने शनिबार पनि गरिन्छ।
हजुर हजुर, अब गरिन्छ।
भनेपछि सबै हो
भ्याएसम्म सहयोग सपोर्ट गर्ने हो, सामाजिक काम हो होइन। सामाजिक काममा समाजमा यसरी गरियो भनेदेखि विकास भनेको आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो ठाउँ विकास हुन्छ नि त, चाँडै हुन्छ।
हो
यसरी देश विकास हुन्छ, अलिअलि गर्दै होइन, गाउँठाउँ गर्दा गर्दै त्यही हो।
पक्कै। आफ्नै ठाउँमा फेरि यसरी भइरहेको छ विकास होइन, भनेपछि नगर्ने त कुरै भएन नि, गर्नु पऱ्यो नि।
हजुर हजुर, पुरै भएन नि नगरेर भ्याएछन्।
भ्याइसम्म चाहिँ हामी होइन जोडिनुपर्छ।
हजुर, भ्याएछन्, जोडिनु हुन्छ।
सो दिदी धन्यवाद हजुरलाई। र दर्शक पनि अहिले चाहिँ एकदम धन्यवाद। हाम्रो दिदी चाहिँ उहाँ स्वास्थ्य चौकीमा चाहिँ काम गर्नुहुन्छ र सेवा दिइराख्नुहुन्छ भनेदेखि अब अरू टाइममा चाहिँ उहाँलाई चाहना हुँदा हुँदै पनि श्रममा जोडिन पाउनु भएको थिएन नै। अहिले चाहिँ यही ठाउँमा चाहिँ श्रम भएको हुनाले गर्दा उहाँ जोडिनु पाउँदा एकदमै खुसी उहाँ हुनुहुन्छ। ओहो, हाम्रो दाइ पनि खतरा।
गाडीहरू साथीहरू गाडी गाडी त्यहाँ छोरा गाडी हुँदैन ती उता जाऊ। ल बाटो छोरा बाटो छोरा।
ल माथि चाहिँ नाचगाना भइरहेको छ। ल अब चाहिँ हाम्रो श्रमदाताज्यूहरू थाक्नु यस्तो छ। पिसिसीको काम चाहिँ यसरी हुँदैछ।
आधी घन्टामा सकिन्छ, आधी घन्टामा सकिहाल्छ।
ल अब चाहिँ मेरो सबले भनिसक्नु भएको छ आधा घन्टामा सकिन्छ सबैजना।
ल मसला ल्याउँ, मसला ल्याउँ, ल खोइ अघिको कता हो?
अहिले चाहिँ घर नजानु होला भन्नुहुँदैछ।
ल मसला ल्याउँ, मसला ल्याउँ। अनि के अरे यो उसको पनि के अरे ऊ गर्नुपर्छ, के भन्छ अरे त्यो लाइन लाइन। ल ल ल ल्याउँ, आऊ। ए ल आऊ आऊ। होइन हौ, यो उता के हेरेको यता। ल सबैजना ल चिटिकै पारेर लाइनमा बसिहालौँ त, चिटिकै पारेर चिटिकै परिहालौँ न। हो ल, आहा कति राम्रो। ल हो ल ल चिटिकै पारेर एउटा पानी छ हेर्नु त, छ त्यहाँ। ए के जति ए उमा त्यहाँ पानी छ।
हजुर पानी यसरी चाहिँ काम भइरहेछ, हामी देख्न सक्छौँ। हिन्दी जाँदैछ गीत। ल हाम्रो दिदीबहिनीहरू अब एक घन्टाको काम हो, आधा घन्टामा सकिन्छ भनेर मेरो साहबले चाहिँ भन्नुभएको छ भनेदेखि पक्कै पनि हामी देख्न सक्छौँ मेरो साहब आफै खटिरहनु भएको छ बिहानदेखिको बेलुकासम्म र हाम्रो श्रमदाताज्यूहरू त्यति नै हुनुहुन्छ। ल दह्रो काम गरिँदैछ दिदीबहिनीले। घाम चाहिँ दह्रै लाग्यो अहिले चाहिँ। जाऊ भान्जी जाऊ। र यसरी चाहिँ तल चाहिँ अब यसरी ढलाई भइरहेको छ पिसिसीको। अब यी ढलाई भइरहेको छ भनेदेखि गरिसक्नु भएको छ। ल म चाहिँ पछाडि साइडमा गएँ, यसरी भइरहेको छ ढलाइहरू देख्न सक्छ। हाम्रो दाइ
गिटी त हालेको रहेछ, बालो पो हालेको छैन त। त्यो त खनाउनु पर्छ नि।
र दर्शकबिन आउँछु म माथिसम्म तपाईँहरूलाई देखाउन लान्छु। सत्य भाइ कहाँसम्म चाहिँ हाम्रो आजको काम भइसकेको छ वाल ढलाइको भनेपछि म तपाईँलाई थोरै माथिसम्म देखाउँ। यसरी चाहिँ यहाँसम्म चाहिँ फाइनली बहुभाषिक पाठशाला भवनको अगाडिको चाहिँ भइसकेको छ। अनि यसरी चाहिँ यहाँसम्म चाहिँ भइसकेको छ। जस्तै यहाँ चाहिँ अब यो के अरे ढलाइको लागि तयारी पनि गरिसक्नु भएको छ भनेदेखि यसरी सेटिङहरू ल आजै यहाँसम्म चाहिँ सेटिङहरू पनि लगाइसक्नु भएको रहेछ भनेदेखि ओ my God, यसरी चाहिँ यहाँसम्म चाहिँ ढलाई भइसकेको छ, हामी देख्न सक्छौँ। ओहो, र यहाँसम्म चाहिँ बहुभाषिक पाठशाला भवनको अगाडिसम्म चाहिँ यो ड्रेनको वाल ढलाई पनि भइसकेको छ भनेदेखि यहाँदेखि उँधो चाहिँ पिसिसी आजै गरिएको, आजै उहाँ तलै आज चाहिँ तारा सुब्बा मेयर पार्कमा चाहिँ जोइन गरिनेछ र भरे लगभग 6 बजीभित्रमा त काम सकिन्छ भनेदेखि अब यो चाहिँ शनिबारको दिन चाहिँ यहाँ भव्य श्रम फेरि हुनेछ यो वाल ढलाइको लागि। र बहुभाषिक पाठशाला भवन सबको देखिरहेको छ। अनि यता चाहिँ म उमा चामलिङ राईले फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र कहाँसम्म काम भएछ, के के भएछ भनेर तपाईँलाई थोरै जानकारी दिउँ भनेर आइसकेको छु। अनि यो बाटो पनि 24 फुटी बाटो हो, एकदमै बाटो पनि ठुलो अनि एकदम राम्रो पनि मजबुत पनि भएको छ। खुसीको कुरो हो जे होस्, यो जब बहुभाषिक पाठशाला भवन निर्माण हुने साथ यो सम्पन्न हुने बित्तिकै यो बाटोको काम पनि धमाधमी निर्माण सुरु भएको छ र सम्पन्न पनि हुन लागेको छ भनेदेखि खुसी लाग्यो एकदमै। र अब चाहिँ म फेरि तल श्रमदाताज्यूहरूसँग जोडिनेछु। ल अब सकिनु लाग्यो, सकिनु लाग्यो। ल उठौँ उठौँ, तपाईँहरूलाई पनि उठाउनु भयो। दर्रो हाम्रो दाइले चाहिँ यसरी एकजनाले यसरी काम गरिरहनु भएको छ। मेयरहरूको साम्पाङ राईज्यू आफै खटिरहनु भएको छ, अहिले हामी देख्न सक्छौँ। यसरी चाहिँ यहाँ चाहिँ भाइले मसला तयारी गर्नुहुँदैछ।
अब अन्तिम अन्तिम चरणमा छ। पछाडि माइक सिरुपाते खुकुरी भिड्नु भएको छ र यसरी चाहिँ श्रम गरिरहनु भएको छ श्रम पिताले, धरानका प्रमुख मेयर हर्क साम्पाङ राईज्यूले। र यहाँ चाहिँ मसला घोल्ने काम भइरहेको। ल आयो मसला आयो। ओहो, यसरी घोलिँदो रहेछ मसला चाहिँ क्या। ओहो, पानी पानी पो भयो त। ल दर्शकबिन, अब चाहिँ फाइनली काम सकिनु लाग्यो। अनि यो बनिसकेको मसला हो। ल एकछिन पनि श्रम गर्यो। ओहो ल फाइनली सक्यो अब आजको काम। तपाईँ चाहिँ बसिरहनुहुन्छ लाइनमा। ल अब चाहिँ सक्यो, थोरै मात्रै बाँकी छ। अब त्यति मात्रै बाँकी, त्यहाँ चाहिँ नाप जाँच भइरहेको छ।
पुऱ्याएर पनि आउनु हो राजु दाजु।
ल यहाँ चाहिँ फेरि थोरै खन्न पर्ने भएको हुनाले गर्दाखेरि
भाइ के अरे लु ल्याऊ ल्याऊ टिप्रो ल्याऊ, टिप्रो ल्याऊ, टिप्रो ल्याउ त यहाँ। ल ल ठिक छ ठिक छ, केही छैन। होइन त्यो भित्र चाहिँ हटाउनु पर्दैन होला।
मान्छेले हुन्छ
ल ल ल अलिकति
एक दाँत त निकालौँ न त, एक दाँत त हो, सर पारौँ न त।
ल मान्छेले निकाल्नु।
ल सक्यो आजको काम फाइनली।
अनि यता अग्लो हुँदा चाहिँ के हुन्छ?
नाच्नु है नाच्नु। ल अब के छ? ए ल, thank you. अब भने चाहिँ एकछिन टाइम लाग्ने भएको हुनाले नाचगाना हुनेछ। त्यो पछि चाहिँ यति थोरै मात्रै बाँकी छ, काम सकिहाल्नेछ आजको। अलिकति काम बाँकी रहेको हुनाले गर्दाखेरि भागौँ है। झर्नु पर्यो। अलिकति काम बाँकी भएको हुनाले गर्दाखेरि अब यहाँ थोरै खन्ने काम हुनेछ, अनि त्यहाँपछि र सकियो आजको काम, पिसिसी र सोलिङको काम सक्यो। अब सक्यो।
हँ?
अब
पर्सि।
पर्सि अब शनिबार भव्य श्रम हुनेछ। यहीँ ढलाई यहीँ सक्यो अब भनेपछि। दर्शकबिन हेर्दा हेर्दै यो बहुभाषिक पाठशाला भवनको अगाडिको बाटो ड्रेनको काम अब सम्पन्न जस्तै पिसिसीको र आउने शनिबार चाहिँ भव्य श्रम हुनेछ। आज भने चाहिँ बहुभाषिक पाठशाला भवन अगाडिसम्म चाहिँ ड्रेनको वालको काम चाहिँ भइसकेको छ भनेदेखि अब यो पिसिसीको काम चाहिँ यहीँ तारा सुब्बा मेयर पार्कमै चाहिँ जोइन भइसकेको छ। थोरै मात्रै यहाँ बाँकी छ भनेपछि अहिले सकेर मात्रै अब छुट्टी हुनेछ आजको दिनमा चाहिँ भनेदेखि यता चाहिँ ड्रेनै छ। सो 3-4 दिनमै सकियो काम। सो कस्तो लाग्यो दर्शक आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस्। ल मेयर साहबको गाडी पनि आयो, तर मेयर साहबको बाइक त माथि नै छ।